नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं अहिलेका हाइलाइट्सबाट। चुनावको मिति नजिकिँदै जाँदा 2 नम्बर प्रदेशका उम्मेद्वारहरू घर दैलोमा व्यस्त। आचार संहिता विपरीत चुनावी प्रचार प्रसार भड्किलो बन्दै। दशैंको लागि बसको अग्रिम टिकट बुकिङ आजबाट खुला। टिकट लिन काउन्टरहरूमा सहायता कक्ष राखिए पनि सर्वसाधारणलाई टिकट पाउनै सास्ती। जग्गा खरिदमा दोषी देखिएका निगमका कार्यकारी निर्देशक गोपालबहादुर खड्का माथि कारवाहीको प्रस्ताव मन्त्रीपरिषदमा लैजाने आपूर्ति मन्त्रालयको तयारी। 6 महिनादेखिको महानिरीक्षक विवाद टुंगियो। प्रकाश अर्याललाई महानिरीक्षक बनाउने सरकारको निर्णय कानून सम्मत रहेको सर्वोच्चको फैसला। र एसीसी अन्डर 19 एशिया कप छनौट खेलमा भोलि नेपाल भुटानसँग भिड्दै भुटान विरुद्ध पनि सुधारिएको ब्याटिङ र बलिङ गर्ने प्रशिक्षकको भनाई।
चुनावको मिति नजिकिँदै जाँदा सिराहाका उम्मेद्वारहरू मतदाताको घर दैलो र भेटघाटमा व्यस्त छन्। मतदाता पनि क्षमतावान जनप्रतिनिधिको खोजीमा देखिन्छन्।
आफ्ना उम्मेद्वारको पक्षमा चुनावी माहौल बनाउन पार्टीका उच्च तहका नेताहरू गाउँ गाउँ पुग्ने क्रम जारी छ। उम्मेद्वारहरूले घर दैलो अभियानलाई तीव्र बनाएका छन्।
प्रचार प्रसार समितिले अहिले काम गरिराखेको छ र त्यो प्रचार प्रसार समितिबाट नै हामी अहिले उहाँहरूबाट सजेसन लिँदै र अगाडि बढ्दै हामी अहिले घर दैलोमा पुगेका छौँ।
घर दैलो कार्यक्रम सब कर रहल छी और घर घर में जाकर महिला सबके समझा रहल छी कि चुनाव अहाँ सब वोट देबै तऽ केना के देबै वोट, केना के छाप लगेबै, से सबके बारे में बता रहल छी।
भ्रष्टाचारमा नमुछिएका इमान्दार, विकास प्रेमी, योग्य उम्मेद्वारलाई मत दिन उत्साहित रहेको मतदाताहरूको भनाइ छ।
हम सब ईमानदार नेता के वोट देला चाहे छी जे कि जनता में काम करे वाला नेता होना चाहिए।
मुख्य दलहरूबीच कडा प्रतिस्पर्धा हुने अनुमान गरिए पनि मधेस आन्दोलनको उद्गम स्थल सिराहाको लाहानमा मधेसवादी दलहरू आफ्नो वर्चस्व कायम गर्न जोडतोडले लागेका छन्। 8 नगरपालिका र 9 गाउँपालिका रहेको सिराहामा 854 जनप्रतिनिधिका लागि 4719 उम्मेद्वार प्रतिस्पर्धामा रहेका छन्। कान्तिपुर समाचारका लागि राजकुमार राउत, सिराहा।
यता पूर्व पश्चिम राजमार्गसँग जोडिएको सर्लाहीको हरिवन नगरपालिकामा चुनावी रौनक बढेको छ। हरेक मतदाताको घर दैलोमा उम्मेद्वार पुग्ने गरेका छन्।
तेस्रो चरणको स्थानीय चुनाव आउन एक साता बाँकी रहँदा हरिवन नगरपालिकामा चुनावी रौनक बढेको छ। उम्मेद्वारहरू घर दैलो र चुनावी अभियानमा व्यस्त छन्। मुख्य दल नेपाली कांग्रेस, एमाले र माओवादी केन्द्रका उम्मेद्वारहरू घोषणापत्र र विकास गर्ने प्रतिबद्धताका साथ मतदाता आकर्षित गर्ने प्रतिस्पर्धामा छन्। सबै दलको मुख्य एजेन्डा विकास निर्माण र भ्रष्टाचार नियन्त्रण नै छ।
हरिवन नगरपालिकालाई विकास र समृद्धिको साथै भ्रष्टाचार मुक्त बनाउने उद्देश्यले चाहिँ मैले आफ्नो उम्मेदवारी दिएको छु।
गुणस्तरीय शिक्षा, स्वास्थ्यको क्षेत्रमा अस्पताल सहितको स्वास्थ्य, सिँचाइको क्षेत्रमा कृषकहरूलाई सिँचाइ सहितको प्राविधिक शिक्षा सहितको सिँचाइ, रोजगारीको क्षेत्रमा घरेलु उद्योगदेखि लिएर ठुल्ठुला उद्योगहरू स्थापना गर्ने, कल कारखानाहरू स्थापना गर्ने।
यहाँको जनताको भावना मुताबिक यो नगरपालिकाको विकास गर्ने हाम्रो पहिलो एजेन्डा छ।
दुई दशकपछि चुनाव हुन लागेकाले पनि मतदाता र उम्मेद्वार उत्साहित देखिन्छन्। आम मतदाता मत माग्न आउने उम्मेद्वारलाई हरिवन नगरपालिकालाई नमुना नगर बनाउन के कस्ता विकासको एजेन्डा छन् भनेर प्रश्न गरिरहेका छन्।
सबैले त आफ्नो आफ्नो मात्रै भुँडी भर्छन्, अर्काको त काम गर्दैनन् है। जसले जिते पनि तर राम्रो गर्नु पर्यो समाजको लागि।
सामान्य खालको बिरामीलाई हामी बाहिर जानुपर्ने अवस्था छ। अनि हामी ढलको, खानेपानीको र स्वास्थ्यको कुराहरूलाई नै बढी प्राथमिकता साथ हामीले के अरे हाम्रो जनप्रतिनिधिहरू मत माग्न आउने हामीले यही कुराहरू राख्ने गरेका छौँ।
22,794 मतदाता रहेको हरिवन नगरपालिकामा 57 पदका लागि मेयरका 14 र उपमेयरका 10 सहित 310 उम्मेद्वार चुनावी मैदानमा छन्। 20 स्थानीय तह रहेको सर्लाहीमा 11 नगरपालिका र 8 गाउँपालिका छन्। कान्तिपुर समाचारका लागि ओम प्रकाश ठाकुर, सर्लाही।
स्थानीय तह निर्वाचनको मिति नजिकिँदै जाँदा 2 नम्बर प्रदेशका जिल्लाहरूमा चुनावी तडक भडक बढ्न थालेको छ। वीरगञ्जबाट उपेन्द्र ठाकुरको रिपोर्ट।
तेस्रो चरण अन्तर्गत 2 नम्बर प्रदेशमा हुन गइरहेको स्थानीय तह निर्वाचनको क्रममा चुनावी तडक भडक बढ्न थालेको छ।
दुई नम्बर प्रदेशका प्राय सबै जिल्लाका राजनैतिक दल सम्बद्ध उम्मेद्वारहरू निर्वाचन आयोगले जारी गरेको आचार संहिता उल्लंघन गर्दै चुनावी प्रचार प्रसारलाई तीव्र बनाएका छन्।
केही बालबालिकाहरूको प्रयोग भएको अवस्था, सवारी साधनहरूमा साउन्ड सिस्टमहरू राखेर प्रचार प्रसार गरेको अवस्था र मापदण्ड र साइजभन्दा विपरीतका फ्लेक्स, तुल ब्यानरहरू राखेको अवस्था जस्ता केही आचार संहिता उल्लङ्घनका घटनाहरू पनि हामीले पाएका छौँ।
जिम्मेवार पदमा बसेका सरकारका मन्त्री र पार्टीका अध्यक्षहरू पनि सरकारी सुविधा र सुरक्षा सहित जिल्ला भ्रमण र कार्यकर्ता भेटघाटको नाममा चुनावी सभामा सहभागिता जनाउने र भोट माग्ने क्रम पनि उत्तिकै बढेको छ। आचार संहिताको पालना गर्नु, चुनावी माहौल राम्रो बनाउनु सबैको साझा दायित्व हो, तर यसमा सबै पक्ष जवाफदेही र जिम्मेवार नहुँदा तडक भडक र आचार संहिता उल्लंघन भने रोकिएको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा पंकज श्रेष्ठका साथ उपेन्द्र ठाकुर, वीरगञ्ज।
अब जनताको आवाज। हामीले आज वीरगञ्ज र धनुषाका सर्वसाधारणलाई सोधेका छौं, चुनावको प्रचार प्रसारको शैली भड्किलो हुन नदिन के गर्नु पर्ला? हेरौं उहाँहरू के भन्नुहुन्छ।
आयोगले चाहिँ यसमाथि चाहिँ कारवाही गर्नुपर्छ।
नियामक निकाय जुन निर्वाचन आयोग छ त्यो आफ्नो अधिकार र कर्तव्यको दायरामा बस्नुपर्छ र आफ्नो अधिकारलाई पूर्ण रूपमा सदुपयोग र व्यवस्थित गर्नुपर्छ।
निर्वाचन आयोगले जुन प्रक्रियाले भनिराख्नु भएको छ त्यसको चाहिँ पालना सबैलाई गर्नुपर्ने।
यति पैसा खर्च गर्नु राख्नु भएछ भने भोलि फेरि उहाँ चुनाव जितेर जानुभएछ भने उहाँ कहाँबाट यो पैसा मेन्टेन गर्नुहुन्छ?
रक्सी खुवाएर जताभावी पनि जय हो जय हो भन्न लागेको छन्, त्यस्तो गर्नु भएन हैन। अब राति रातभरि गाउँमा डिजे घुमाउँछन्, सुतेको मान्छेलाई डिस्टर्ब हुन्छ, त्यस्तो गर्नु भएन। अब त्यो पार्टीको मान्छेले सोच्नु पर्यो हैन, विचार गर्नु पर्यो।
आचार संहिता लागू गरेछ भने त्यसलाई त कडा कारवाही गर्नु पर्यो नि।
त्यस्तो जो गर्छ भने त्यो पहिला अपराधी हो। हामी त्यसलाई जागरुक जनताले भोट दिनु हुँदैन।
प्रमुख उपप्रमुखहरू, वडा अध्यक्षहरू, सबै जनप्रतिनिधिहरू छ नि, उहाँहरू आफै स्वयं बसेर यो निर्वाचन आयोगले यो चिजलाई प्रतिबन्ध लगाएको छ, यसलाई आचार संहिता विरुद्ध हामीले गर्नु हुँदैन भनेर उहाँहरूले नै जानकारी गराएर जनतालाई त्यो सचेत गराउनु पर्ने हो।
पहिला मासु चुरा रोक्नु पर्यो, मासु चुरा, दारू बियर सबै। त्यसपछि सकेसम्म जति कम खर्चमा जति कम पर्चा पम्पलेट छपाएर बाँटे पनि जित्न सकिन्छ, त्यस्तो माहौल बनाउनु पर्यो।
प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा समानुपातिकतर्फ भाग लिन 88 राजनैतिक दलले निर्वाचन आयोगमा निवेदन दर्ता गराएका छन्। समानुपातिक निर्वाचनमा भाग लिन चाहने दललाई निवेदन दिन आयोगले उपलब्ध गराएको समयभित्र 88 दलले निवेदन दर्ता गराएका हुन्। आयोगले दल दर्ताका लागि भदौ 25 देखि 27 गतेसम्मको समय दिएको थियो। यसैबीच आयोगले निर्वाचन आचार संहिता विरुद्ध काम गरेको भन्दै उपसभामुख गंगा प्रसाद यादव र नेपाल टेलिभिजनका अध्यक्ष महेश राज दाहाललाई स्पष्टीकरण सोधेको छ। प्रदेश नम्बर 2 को स्थानीय तह निर्वाचनलाई लक्षित गरी सप्तरीबाट आजदेखि नेपाली कंग्रेसले चुनावी सभा शुरू गरेको छ। सभालाई सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री देउवाले मधेसमा बाढीको समस्या समाधान गर्न भारतसँग सम्झौता भएको जानकारी दिनुभयो।
कांग्रेस पार्टी मधेसको पार्टी हो, मधेसी जनताको पार्टी हो, मधेसी भावनाको पार्टी हो। राजविराजको मेयर, डेपुटी मेयर जिताउनुहोस्। म चाहिँ कभर्ड हल, रङ्गशाला, हुलाकी सडक, नगरपालिकामा सिटी हल निर्माण गर्ने म विश्वास दिलाउन चाहन्छु।
कांग्रेस सभापति देउवासहित वरिष्ठ नेता रामचन्द्र पौडेल, महामन्त्री शशांक कोइराला, कोषाध्यक्ष सीतादेवी यादव, नेता विमलेन्द्र निधि सहितले मधेसी समुदायको माग बमोजिम संविधान संशोधन नहुनुको दोषी नेकपा एमाले रहेको आरोप लगाउनुभयो। यसैबीच आजै सिराहाको 0 माइलमा आयोजना गरिएको चुनावी सभालाई पनि प्रधानमन्त्री देउवाले सम्बोधन गर्नुभएको थियो। प्रधानमन्त्री देउवा आजै जनकपुर पुग्नु भएको छ।
प्रधानमन्त्री शेरबहादुर देउवाले निर्वाचन आयोगको सहमतिमै मन्त्री परिषद विस्तार गरेको र फेरि पनि विस्तार गर्ने बताउनु भएको छ। विराटनगरमा आज संचारकर्मीसँगको कुराकानीमा प्रधानमन्त्री देउवाले निर्वाचन आयोगको सहमतिमा सरकारले काम गर्ने गरेको र आयोगले पनि सरकारलाई समस्यामा नपारेको स्पष्ट पार्नुभयो।
सरकारलाई अप्ठ्यारो परेपछि सहमति वृद्धि गरेको छ। आजभोलि सधैँ यस्तै नेपालमा निर्वाचन आयोगले सहमति वृद्धि गरिरहेको छ, अर्को अर्को काम गरेको छैन, उहाँहरूले गर्नुहुन्छ सहमति मागेर हामी गर्छौँ।
सरकार सञ्चालनमा समस्या पर्दा आयोगको सहमतिमा काम गरिने भएकाले निर्वाचन आचार संहिता स्थगन गर्न आवश्यक नभएको प्रधानमन्त्री देउवाको भनाइ थियो।
दशैंका लागि बसको अग्रिम टिकट बुकिङ आजबाट सुरु भएको छ। यस लगायत अन्य समाचार बाँकी नै छ। त्यसअघि मुख्य समाचार। चुनावको मिति नजिकिँदै जाँदा 2 नम्बर प्रदेशका उम्मेद्वारहरू घर दैलोमा व्यस्त। आचार संहिता विपरीत चुनावी प्रचार प्रसार भड्किलो बन्दै। दशैंको लागि बसको अग्रिम टिकट बुकिङ आजबाट खुल्ला। टिकट लिन काउन्टरहरूमा सहायता कक्ष राखिए पनि सर्वसाधारणलाई टिकट पाउनै सास्ती। जग्गा खरिदमा दोषी देखिएका निगमका कार्यकारी निर्देशक गोपालबहादुर खड्कामाथि कारवाहीको प्रस्ताव मन्त्री परिषदमा लैजाने आपूर्ति मन्त्रालयको तयारी। र 6 महिनादेखिको महानिरीक्षक विवाद टुंगियो। सर्वोच्चद्वारा प्रकाश अर्याललाई महानिरीक्षक बनाउने सरकारको निर्णय कानून सम्मत रहेको फैसला। समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। दशैंको लागि बसको अग्रिम टिकट बुकिङ आजबाट सुरु भएको छ। राजधानीबाट जिल्ला फर्कने यात्रुहरूलाई लक्षित गरी काठमाडौँको नयाँ बसपार्क, कलंकी, कोटेश्वर, बल्खु, चाबहिल, गौशाला, सुन्दारा लगायत स्थानबाट लामो तथा मध्यम दूरीको बसको अग्रिम टिकट बुकिङ खुल्ला गरिएको हो। बुकिङ सुरु भएसँगै दशैंका लागि टिकट लिन काउन्टरमा बिहानैदेखि यात्रुहरूको भीड लागेको छ।
अब सहज त भन्न मिल्दैन, एकदम गाह्रो छ। भित्र एकदम ढिला गरिरहेको छ। एकजनालाई लगभग लगभग 15 देखि 20 मिनट लागिरहेछ। हेर्नु, त्यसो हिसाबमा हेर्नु, यो लगभग यो लाइन अब बेलुकीसम्म पनि सकिँदैन, यस्तो स्थिति छ। टिकट पाइयो।
चाहिँ हिजो साँझ यहीँ गेस्ट हाउसमै बसेर टिकटकै निम्तिको लागि गेस्ट हाउसमै बसेर बिहान 2 बजे उठेर आउँदाखेरि मान्छेहरू पुरा प्याक थियो होइन। हामी आफै के गर्यौँ भने त्यहाँ टोकन सिस्टम गरायो कि हामीले होइन, कपीमा टोकन सिस्टम गराएर 1 2 3 4 यस्तै लेखेर टोकन सिस्टम गराएर आफै म्यानेज गरेर आफै गऱ्यौँ।
यात्रुहरूलाई सहज होस् भन्ने उद्देश्यले टिकट काउन्टरमा यात्रु सहायता कक्ष स्थापना गरिएको छ। यातायात व्यवस्था विभागका अनुसार यो पटकको दशैंमा 22 देखि 25 लाख यात्रु राजधानीबाट बाहिरिने आंकलन गरिएको छ। विगतका वर्षमा दशैं आउनुभन्दा एक महिना अघि नै बुकिङ खुल्ने गरे पनि यसै पटक व्यवसायीले आनाकानी गर्दा 2 साता अघि मात्र टिकट बुकिङ खुल्ला गरिएको हो। भोलिबाट नारायणगढ मुगलिन सड़क खण्ड 24 घण्टा सुचारू हुने भएको छ। वर्षातसँगै पहिरोको जोखिम बढेपछि असार 25 गतेदेखि राति सवारी आवागमन बन्द गरिएको उक्त सड़क खण्डमा भोलिबाट राति पनि सुचारू गरिने भएको हो। चाडपर्वलाई लक्षित गरी 24 घण्टा यातायात सुचारू गरिएको स्थानीय प्रशासनले जनाएको छ। आपतकालीन उद्धारका लागि उक्त सड़क खण्डको विभिन्न स्थानमा 4वटा उद्धार टोली समेत राखिएको छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, प्रधानमन्त्रीले मन्त्री परिषदको आकार किन बढाइरहेका होलान्? ए जनताप्रति जिम्मेवार नभएर, बी गठबन्धनको बाध्यता र सी प्राथमिकता नबुझेर। तपाईले गर्नुभएका एसएमएसको अन्तिम परिणाम यस्तो छ। ए जनताप्रति जिम्मेवार नभएरमा 24%, बी गठबन्धनको बाध्यतामा 73% र सी प्राथमिकता नबुझेरमा मात्र 3%। अब जनमतमा आजको प्रश्न।
Kathmandu.
दशैंमा यातायात व्यवस्था सहज बनाउन के गर्नु पर्ला? ए टिकट बिक्री व्यवस्थित गर, बी सड़कको अवस्था सुधार र सी अनुगमन बढाऊ। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौं। कृपया 8080 मा एसएमएस गरी मत व्यक्त गर्नुहोला।
सर्वोच्च अदालतले नेपालको प्रहरी महानिरीक्षकमा प्रहरी नायब महानिरीक्षक प्रकाश अर्याललाई बढुवा गर्ने सरकारको निर्णय कानून सम्मत रहेको फैसला गरेको छ। यो सँगै 6 महिना यता देखिएको महानिरीक्षक बढुवाको विवाद टुंगिएको छ। नेपाल प्रहरीका नायब महानिरीक्षक नवराज सिलवालले कार्य सम्पादन मूल्याङ्कन र ज्येष्ठताका आधारमा आफू महानिरीक्षक बन्नुपर्ने दावी सहित सर्वोच्च अदालतमा दायर गरेको रिट खारेज भएको छ। प्रधान न्यायाधीश गोपाल पराजुली सहित 7 जना न्यायाधीश सम्मिलित वृहत पूर्ण इजलासले 2069 देखि 2073 सालसम्मको कार्य सम्पादन मूल्याङ्कनको सक्कल फारम हेर्दा अर्याल नै सबैभन्दा अगाडि रहेको ठहर गरेको हो। सिलवालले आफू महानिरीक्षक हुनुपर्ने भन्दै गरेको दावीको आधार र कारण नमिलेको पनि फैसलामा उल्लेख छ। इजलासले यसअघि प्रहरी महानिरीक्षक बढुवा गर्दा नवराज सिलवाल पहिलो नम्बरमा रहेको भनी गरिएको फैसलालाई समेत गलत साबित गरेको छ। पूर्व प्रधान न्यायाधीश सुशीला कार्की सहित 5 जना न्यायाधीश सम्मिलित इजलासले प्रहरी महानिरीक्षक बढुवा गर्दा नवराज सिलवाल पहिलो भएकाले सरकारले अन्य डीआईजीलाई महानिरीक्षकमा बढुवा गर्न नपाउने फैसला गरेको थियो।
नवराज सिलवालले आफू महानिरीक्षक बन्नुपर्ने भन्दै दायर गरेको रिटमा कसैले पनि प्रतिलिपि निकाल्न नपाउने कार्य सम्पादन मूल्याङ्कनको प्रतिलिपि संलग्न गरी पेश गर्नुभएको थियो। सरकारले सिलवालले अदालतमा प्रतिलिपि बुझाउँदा कृत्य गरेको दावी गर्दै अनुसन्धान समेत थालेको थियो। सर्वोच्चका आदेशपछि अनुसन्धान रोकिए पनि सिलवालको कृत्य गरेको विषयको अनुसन्धान गर्न पनि अब बाटो खुलेको छ। समग्र शैक्षिक क्षेत्र सुधारका लागि भन्दै सरकारले उच्चस्तरीय शिक्षा आयोग बनाए पनि मन्त्री परिषदले एक वर्ष पहिले नै अघि बढाएको उच्च शिक्षा विधेयक संसदमा नपुग्दै अलपत्र परेको छ। उच्च शिक्षा ऐनको अभावमा विश्वविद्यालयहरूको नियमन र अनुगमन हुन सकेको छैन भने उच्च शिक्षा नै अस्तव्यस्त बन्दै गएको छ।
सरकारले संघ, प्रदेश र स्थानीय तह अनुकूल शिक्षा नीति बनाउन उच्चस्तरीय शिक्षा आयोग बनाएपछि एक वर्ष अघि मन्त्री परिषदले अघि बढाएको उच्च शिक्षा विधेयक निष्क्रिय हुने भएको छ। विश्वविद्यालय सरह मान्यता पाएका चारवटा स्वास्थ्य विज्ञान प्रतिष्ठान सहित हाल मुलुकमा 14वटा विश्वविद्यालय सञ्चालनमा छन्। तर ऐनको अभावमा विश्वविद्यालयको संख्या र उच्च शिक्षाको सञ्चालन र शैक्षिक कार्यक्रम बढ्दै जाँदा नियमन र अनुगमन गर्ने निकाय नै छैन।
हाम्रो प्रयास चाहिँ त्यसलाई अगाडि बढिदिएको भए हुन्थ्यो भन्ने प्रयास थियो, त्यहाँसम्म पुग्यो। त्यसपछि बढेन भनेपछि अब यो राजनीतिक ढङ्गबाटै भएको हुनाले अब यो राजनीतिक विषयमा पर्यो र त्यसको जवाफ चाहिँ कर्मचारी विरुद्धबाट दिन त्यति सजिलो छैन र सम्भव छ जस्तो मलाई लाग्दैन।
विश्वविद्यालय थपिने क्रम चलिरहेको छ। अधिकांश शैक्षिक संस्थाहरूमा न्यूनतम भौतिक र शैक्षिक पूर्वाधार समेत छैनन्। विश्वविद्यालय अनुदान आयोगले 5 वर्ष अघि छाता ऐन बनाएर सरकारलाई बुझाए पनि ऐन नआउँदा उच्च शिक्षा अस्तव्यस्त हुन थालेको छ।
समस्याहरू छन् नि। अब अहिले जुन किसिमका विश्वविद्यालय छन् ती विश्वविद्यालयहरूलाई अब कसरी लिएर जाने, त्यसको गभर्न कसरी गर्ने, भोलि प्राइभेट निजी विश्वविद्यालयका कुराहरू पनि त्यहाँ उठेका छन् साथ, त्यसलाई कसरी गभर्न गर्ने।
देशलाई भन्दा पनि पेटलाई र आफ्नो क्षेत्रलाई मात्रै बुझ्ने खालका मान्छेहरूको जमात हामीसँग आइलाग्यो। दुर्भाग्य नै भन्नु पर्यो त्यसलाई, किनभने तिनले समग्रतामा सोच्न जानेनन्।
संघीयता कार्यान्वयनसँगै विश्वविद्यालय र उच्च शिक्षालाई व्यवस्थित र नियमन गर्न नयाँ चुनौती थपिएको छ। तर छाता ऐन ल्याउने विषयमा भने सरकार गम्भीर देखिन्न। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ नारायण किलम्बु, काठमाडौँ।
आर्थिक र अन्तर्राष्ट्रिय समाचार बाँकी नै छ। त्यसअघि मुख्य समाचार। चुनावको मिति नजिकिँदै जाँदा 2 नम्बर प्रदेशका उम्मेद्वारहरू घर दैलोमा व्यस्त। आचार संहिता विपरीत चुनावी प्रचार प्रसार भड्किलो बन्दै। दशैंको लागि बसको अग्रिम टिकट बुकिङ आजबाट खुला। टिकट लिन काउन्टरहरूमा सहायता कक्ष राखिए पनि सर्वसाधारणलाई टिकट पाउनै सास्ती। जग्गा खरिदमा दोषी देखिएका आयल निगमका कार्यकारी निर्देशक गोपालबहादुर खड्का माथि कारवाहीको प्रस्ताव मन्त्री परिषदमा लैजाने आपूर्ति मन्त्रालयको तयारी। र एसीसी अन्डर 19 एशिया कप छनौट खेलमा भोलि नेपाल भुटानसँग भिड्दै भुटान विरुद्ध पनि सुधारिएको ब्याटिङ र बलिङ गर्ने प्रशिक्षकको भनाई। आपूर्ति मन्त्रालयले नेपाल ओइल निगमको जग्गा खरिद प्रक्रियामा दोषी देखिएका निगमका कार्यकारी निर्देशक गोपालबहादुर खड्कामाथि कारवाहीको प्रस्ताव मन्त्री परिषदमा लैजाने तयारी गरेको छ। आपूर्ति मन्त्री शिवकुमार मण्डलले मन्त्रालयको आन्तरिक छानबिनले समेत जग्गा खरिद प्रक्रियामा अनियमितता भएको देखिएकाले खड्कालाई बर्खास्त गर्ने प्रस्ताव मन्त्री परिषदमा लैजान लागेको जानकारी दिनुभयो। जग्गा खरिद प्रकरणका दोषी कसैले उन्मुक्ति नपाउने बताउँदै मन्त्रीमण्डलले खड्कालाई हटाउने प्रस्ताव अब बस्ने मन्त्री परिषदको बैठकमा पेश गर्ने जानकारी दिनुभयो। आपूर्ति मन्त्रालयले हिजो जग्गा खरिद प्रक्रियामा भएको घोटालाको अध्ययन प्रतिवेदन प्रधानमन्त्रीको कार्यालयमा पेश गरेको थियो।
त्यसमा कानुनी रूपमा व्यवहारिक रूपमा जे कुरा देखिन्छ त्यसको आधारमा अगाडि बढ्छ र मन्त्रालयलाई तपाईँ मिडियाका साथीहरूले गलत गर्नेलाई पनि उम्कायो अथवा निर्दोषलाई पनि चाहिँ दुःख दियो भन्ने स्थिति तपाईँहरूले बन्न दिन्न म।
कति दिनभित्रमा गर्नुहुन्छ?
यो अब यो प्रक्रियागत रूपमै जान्छ। अब अहिले चाहिँ खासै क्याबिनेट बस्ने कुरा हो। क्याबिनेट बसिसके पछाडि केही कुरा तपाईँहरूलाई ठोस रूपमा कसरी अगाडि बढ्छ भन्ने कुरा जानकारी गर्छ।
भनेपछि अबको क्याबिनेटमा कारवाहीको लागि यहाँले पठाउनुहुन्छ।
अब अहिले हामीले चाहिँ प्रतिवेदन बुझाइसकेका छौँ। प्रधानमन्त्रीले जे यो चाहिँ मैले अघि नै भने प्रधानमन्त्रीको कार्यालयले बुझाएको छ। यो प्रधानमन्त्रीको कार्यालयले बुझाइसकेको प्रतिवेदन अब अगाडि बढ्छ, मन्त्रालय क्याबिनेटबाट अगाडि बढ्छ र क्याबिनेट बसेपछि त्यो कुराको चाहिँ केही कुरा अगाडि बढ्छ।
दक्षिण एसियाली उद्यमी महिलाको अवसरका लागि सार्क महिला विकास मञ्च, भारतीय महिला उद्यमी संघ र एसियन महिला उद्यमी नेटवर्कले संयुक्त रूपमा काम गर्ने भएका छन्। काठमाडौँमा आज सम्पन्न महिला उद्यमी सम्मेलनमा भारतको विशाखापट्टनम बन्दरगाहमा सार्क ट्रेड सेन्टर स्थापना गर्ने समझदारी भएको हो। भारतीय महिला उद्यमी मञ्च र सार्क महिला विकास मञ्च बीच भएको समझदारी अनुसार ट्रेड सेन्टर स्थापना भए नेपालका उद्यमी महिलालाई पनि निर्यात व्यापारका लागि सहज हुनेछ। समझदारीमा ग्रीन इन्डस्ट्रियल पार्कको प्रवर्धनका लागि पनि दुवै संस्थाले सहकार्य गर्ने उल्लेख छ। यस्तै व्यावसायिक दक्षता विकासका लागि क्षेत्रीय संयन्त्र निर्माण गर्न मञ्च र फिलिपिन्सको एसियन उद्यमी महिला नेटवर्क बीच पनि छुट्टै समझदारी पत्रमा हस्ताक्षर भएको छ।
सामाजिक सञ्जाल लगायत अन्य समाचार बाँकी नै छन्, त्यसअघि मुख्य समाचार। चुनावको मिति नजिकिँदै जाँदा 2 नम्बर प्रदेशका उम्मेद्वारहरू घर दैलोमा व्यस्त। आचार संहिता विपरीत चुनावी प्रचार प्रसार भड्किलो बन्दै। दशैंको लागि बसको अग्रिम टिकट बुकिङ आजबाट खुल्ला। टिकट लिन काउन्टरहरूमा सहायता कक्ष राखिए पनि सर्वसाधारणलाई टिकट पाउनै सास्ती। जग्गा खरिदमा दोषी देखिएका आयल निगमका कार्यकारी निर्देशक गोपालबहादुर खड्कामाथि कारवाहीको प्रस्ताव मन्त्री परिषदमा लैजाने आपूर्ति मन्त्रालयको तयारी। र एसीसी अन्डर 19 एशिया कप छनौट खेलमा भोलि नेपाल भुटानसँग भिड्दै भुटान विरुद्ध पनि सुधारिएको ब्याटिङ र बलिङ गर्ने प्रशिक्षकको भनाइ। समाचारमा पुनः स्वागत छ। तराई मधेसका महिलाले मनाउने महत्वपूर्ण एवं कठोर व्रत जितिया पर्व शुरू भएको छ। 3 दिनसम्म मनाउने जितिया पर्वको आज पहिलो दिन महिलाहरूले विधिवत रूपमा पोखरी, सरोवर, कुण्ड लगायतका जलाशयहरूमा स्नान गरी चोखो भई आफ्नो पितृहरूको सम्झनामा घिरौलाको पातमा खाने तेल र पिना चढाउने गर्दछन्। जितिया व्रत बस्नाले कुनै प्रकारको आपद विपद आइलाग्दा पनि सन्तानको जीवन सुरक्षित रहने धार्मिक विश्वास रहिआएको छ। थारू महिलाहरूले आफ्नो परम्परा अनुसार आश्विन कृष्ण अष्टमी तिथिभरि उपवास बस्ने गर्दछन्। यस व्रतमा व्रतालुहरूले थुक पनि निल्नु नहुने र अति नियम निष्ठाका साथ मनाउनु परेकाले यसलाई कठोर व्रतको रूपमा पनि लिने गरिन्छ। अब पालो सामाजिक सञ्जालको।
मंगलबारको सामाजिक सञ्जालमा आयल निगमको जग्गा प्रकरणमा अख्तियारको मौनता, जम्बो मन्त्रीमण्डल तथा सांसदहरूले पेन्सन माग गरेको लगायतका विषयले बढी चर्चा पाए। आयल निगमको जग्गा खरिदमा अनियमिततामा अख्तियारको भूमिकाबारे पत्रकार हरिबहादुर थापा ट्वीट गर्नुहुन्छ, आयल निगम जग्गा प्रकरणमा अख्तियारको मौनता आश्चर्यजनक छ। अनुसन्धानका निम्ति सामान्य प्रयत्न समेत नगरिनुले मिलीमतोको आशंका। 54 सदस्यीय मन्त्रीमण्डल नेपालमा आवश्यक नभएको भन्दै रमेश अधिकारीको प्रश्न छ, नेपाल भन्दा 68 गुणा ठूलो र करिब 60 लाख बढी जनसंख्या भएको क्यानाडाको मन्त्री परिषदको संख्या केवल 31 जनाको रहर लाग्दो पो रहेछ। हामीले कहिले र कसरी सिक्ने? आजीवन पेन्सनको सुविधा माग गर्ने सांसदहरूलाई कटाक्ष गर्दै अनिल गिरीले लेख्नु भएको छ, पूर्व सांसदले पेन्सन पाउनुपर्छ भनेर लबिङ गर्ने महामानव को रहेछन्? उहाँलाई राजनीति होइन, रक्त पार्कमा कचौरा लिएर बस्नुहोस् भन्न चाहन्छु। राजनीतिक बेथितिबारे कटाक्ष गर्दै शिव दाहालको ट्वीट छ, भ्रष्टाचारमा गनाएका सरकारी अड्डाका प्रमुख फेर्न नसक्ने दल र नेताले देशको मुहार फेर्छौं भन्दा पनि हामीले पत्याइदिनु परेको छ। र सुभाष अधिकारीले मनाङको अन्नपूर्ण सर्किट अन्तर्गतको याक खर्क, तिलिचो ताल लगायतका सुन्दर तस्बिरहरू ट्वीट गर्नुभएको छ।
खेल समाचार बाँकी नै छ, त्यसअघि मुख्य समाचार। चुनावको मिति नजिकिँदै जाँदा 2 नम्बर प्रदेशका उम्मेद्वारहरू घर दैलोमा व्यस्त। आचार संहिता विपरीत चुनावी प्रचार प्रसार भड्किलो बन्दै। दशैंको लागि बसको अग्रिम टिकट बुकिङ आजबाट खुल्ला। टिकट लिन काउन्टरहरूमा सहायता कक्ष राखिए पनि सर्वसाधारणलाई टिकट पाउनै सास्ती। जग्गा खरिदमा दोषी देखिएका आयल निगमका कार्यकारी निर्देशक गोपालबहादुर खड्कामाथि कारवाहीको प्रस्ताव मन्त्री परिषदमा लैजाने आपूर्ति मन्त्रालयको तयारी। र एसीसी अन्डर 19 एशिया कप छनौट खेलमा भोलि नेपाल भुटानसँग भिड्दै भुटान विरुद्ध पनि सुधारिएको ब्याटिङ र बलिङ गर्ने प्रशिक्षकको भनाई।
एसीसी अन्डर 19 एशिया कप छनौट अन्तर्गत नेपालले दोस्रो खेलमा भोलि भुटानसँग प्रतिस्पर्धा गर्दैछ। मलेसियाको किनरारा ओभल मैदानमा हुने खेल नेपाली समय अनुसार बिहान 7:15 बजे शुरू हुनेछ। पहिलो खेलमा थाइल्याण्डलाई 255 रनको भारी अन्तरले हराउँदै उत्कृष्ट शुरूआत गरेको नेपालले तुलनात्मक रूपमा कमजोर टिम विरूद्ध पनि राम्रो रन रेटका आधारमा हराउने लक्ष्यमा रहेको छ। टिमका प्रशिक्षक विनोद दासले थाइल्याण्ड विरूद्ध ब्याटिङ र बलिङ दुवै पक्षमा राम्रो गरेकाले त्यही मोमेन्टम भुटान विरूद्ध पनि कायम राख्ने बताए। थाइल्याण्ड विरूद्ध उत्कृष्ट बलिङ गरेका सन्दीप लामिछानेको प्रदर्शन भोलिको खेलमा पनि महत्वपूर्ण हुनेछ। यस्तै ब्याटिङमा 91 रन बनाएका अनिल शाह, सन्दीप सुनार, दिपेन्द्र सिंह ऐरी लगायतको प्रदर्शनले पनि नतिजामा धेरै फरक पार्नेछ। नेपालले किनरारा ओभलमा पहिलो खेल खेल्दैछ भने भुटानले सिंगापुर विरूद्ध यही मैदानमा पहिलो खेल खेलेको थियो, जसमा भुटान सिंगापुरसँग 9 विकेटले पराजित भएको थियो। प्रशिक्षक दासले भोलिको खेलमा नेपाली टिमले भुटान विरूद्ध जित निकाल्नेमा ढुक्क भएको बताएका छन्। जारी प्रतियोगितामा भुटान कमजोर टिम मध्येको एक हो भने नेपाल उपाधि दावेदार मध्येको एक हो। समूहमा सिंगापुरले दुई खेलमा दुवैमा जित निकालेको छ भने नेपालले खेलेको एक खेलमा विजयी भएको छ। पोखरामा जारी नेपाल ITF senior championship tennis प्रतियोगिताको एकलतर्फ नेपालका शीर्ष वरीयताका खेलाडी कमल भण्डारी क्वार्टर फाइनलमा प्रवेश गरेका छन्। पोखरा रंगशालामा भएको खेलमा कमल भण्डारीले निमा लामा शेर्पालाई 6-0, 6-1 को सहज सेटमा पराजित गर्दै अन्तिम 8मा स्थान बनाएका हुन्। प्रतियोगिताको शीर्ष स्थानमा रहेका भारतका दिलीप महन्तीले पनि क्वार्टर फाइनलमा स्थान बनाएका छन्। महन्तीले नेपालका सिमान गुरुङलाई 6-1, 6-0 को सोझो सेटमा पाखा लगाएका हुन्। 35 वर्ष माथिको उमेर समूह अन्तर्गत नै भारतका कमलेश शुक्लाले नेपालका महेश श्रेष्ठलाई 6-1, 6-2 ले पराजित गरे भने भारतका स्वर्णदीप सिंहले नेपालका सुरेश कुमार श्रेष्ठलाई 6-4, 6-1 को सेटमा पराजित गर्दै क्वार्टर फाइनलमा प्रवेश गरे। त्यस्तै 55 वर्ष माथिको एकलमा भारतका BNS नेगीले विष्णु गैरेलाई 6-4, 6-0 को सेटमा हराउँदै अन्तिम 8मा प्रवेश गरेका छन्। यस्तै भारतकै प्रदीप कुमार गुप्ताले उत्तम कुमार शेर्पालाई 6-4, 6-3मा, मनोज शमशेर राणाले चेतन नोर्केललाई 6-1, 6-1मा पराजित गरेका छन्। समीर शेरचनले भारतका गुणविन्दर सिंह सेठीलाई 6-4, 6-1मा र राजेन्द्र सिंह भण्डारीले बसन्त प्रधानलाई तथा पदम गुरुङले शान्तलाल श्रेष्ठलाई पराजित गर्दै क्वार्टर फाइनलमा स्थान बनाएका छन्। 45 वर्ष माथिको एकलमा मनोज विक्रम शाहले नारायण पहारीलाई 6-1, 6-2ले पराजित गर्दै क्वार्टर फाइनलमा प्रवेश गरेका छन्। 45 वर्ष माथिको एकलतर्फ सुदर्शन विष्टले भारतका अविनाश चन्द्र रास्तोगीलाई 6-2, 6, 7-6 र 6-3 को प्रतिस्पर्धात्मक सेटमा पराजित गरेर दोस्रो चरणमा स्थान बनाए।
अन्त्यमा अहिलेसम्मका हाइलाइट्स फेरि एकपटक। चुनावको मिति नजिकिँदै जाँदा 2 नम्बर प्रदेशका उम्मेद्वारहरू घर दैलोमा व्यस्त। आचार संहिता विपरीत चुनावी प्रचार प्रसार भड्किलो बन्दै। दशैंको लागि बसको अग्रिम टिकट बुकिङ आजबाट खुला। टिकट लिन काउन्टरहरूमा सहायता कक्ष राखिए पनि सर्वसाधारणलाई टिकट पाउनै सास्ती। जग्गा खरिदमा दोषी देखिएका आयल निगमका कार्यकारी निर्देशक गोपालबहादुर खड्का माथि कारवाहीको प्रस्ताव मन्त्री परिषदमा लैजाने आपूर्ति मन्त्रालयको तयारी। 6 महिनादेखिको महानिरीक्षक विवाद टुंगियो। प्रकाश अर्याललाई महानिरीक्षक बनाउने सरकारको निर्णय कानून सम्मत रहेको सर्वोच्चको फैसला। र एसीसी अन्डर 19 एशिया कप छनौट खेलमा भोलि नेपाल भुटानसँग भिड्दै भुटान विरुद्ध पनि सुधारिएको ब्याटिङ र बलिङ गर्ने प्रशिक्षकको भनाई। कान्तिपुर समाचार अहिलेलाई सकियो। हाम्रो अर्को बुलेटिन 10:30 बजे अंग्रेजी भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते, शुभरात्रि।